चाहिँ फोटो खिच्दैछौँ, बोईको फोटो खिच्दैछु मैले चाहिँ। पिस यहाँ चाहिँ यस्तो छ मेरो हुलिया चाहिँ। यस्तो कपडा धोइसकेँ, अब चाहिँ म नुहाउँछु। अनि तल हामी चाहिँ त घरदेखि तल ढिकीतिर जाने भने। Hello sweetie, hello.
यो मान्छेले किन कपडा लाउँछ, नलाउँदैन र।
हामीहरू चाहिँ फोटो भिडियो खिचेर बसेछौँ र देख्न सक्नुहुन्छ हजुरहरूले यहाँदेखि चाहिँ कस्तो राम्रो भ्यू आउँछ। Hello everyone, welcome back to my channel. It's me. हजुरले चाहिँ चिनिसक्नुभयो होला म चाहिँ को भनेर। मेरो युट्युब फ्यामिलीहरूले चाहिँ मेरो ब्लगहरू हेर्ने भ्युजरहरूले चाहिँ थाहा पाइसक्नुभयो होला मेरो नाम चाहिँ के हो भनेर। सो हजुरहरू चाहिँ यदि नयाँ हुनुहुन्छ भने चाहिँ मेरो नाम चाहिँ शान्ति रोका मगर फ्रम प्युठानबाट। मैले चाहिँ डेली भ्लग बनाउँछु, नर्मली डेली भ्लग। अनि हजुरहरूले हेर्न सक्नुहुनेछ मेरो च्यानलमा गएर। अनि यदि हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरेर हजुरले कस्तो लाग्छ त त्यही अनुसार मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। सो let's see guys, आजको दिन पनि के कस्तो हुनेछ हजुरहरूलाई देखाउनेछु। म चाहिँ अहिले छतमा आएको छु कपडा धुनको लागि। यहाँ कपडा चाहिँ यति धेरै छ। अनि आजको मौसम चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ यस्तो छ। अनि अहिले चाहिँ 3 बजिसक्यो। अनि आजको मौसम शीतलै भए आनन्द। हिजो अस्ति आज चाहिँ शीतल शीतल गइरहेछ, बादल गर्दै घाम लाग्दै गइरहेछ। अनि हल्का पानी पनि परिरहेछ। अनि शीतल भयो, नत्र भने त यहाँ बस्न मान पनि हुँदैन थियो। यहाँ म उभिरहेको छु 3 बजे। 3 बज्दाखेरि चाहिँ कस्तो गर्मी हुन्छ। हजुरहरूको ठाउँमा चाहिँ पानी परेछ कि घाम लागेको छ भनिदिनु ल। अनि हजुर चाहिँ यो भिडियो चाहिँ हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक गर्नु चाहिँ भुल्नु भयो, लाइक गर्नु त्यहाँ छिटो भर्खरै गर्नु त्यो भर्खरै। अब म चाहिँ कपडा धुन लागेँ। ल साथीहरू, म चाहिँ कपडा धुँदैछु। ल के गर्नु, डेली भ्लग भनेपछि यस्तै त घरको काम के गर्छु कसो कस्तो चाहिँ देखाउने हो। हेरिदिनु ल, झ्याउ नमानिकन, झ्याउ नमानिकन हेरिदिनु ल। यो मान्छेले किन कपडा लाउँछ, नलाउँदैन र भने जस्तै भइगयो। कपडा नि यति धेरै हुन्छ कि गाइज, धुन के अरे एकछिन यो गर्मीमा झन् कपडा लाउँदा बित्तिकै यस्तो पसिनाले फोहोर गरिदिन्छ। के गर्नु, कपडा धुनु पर्छ। अहिले चाहिँ 3 बजी छ, तर के गर्नु, यहाँ चाहिँ बादल लाग्यो भने शीतल भयो, नत्र यहाँ बस्न मार्नु, यहाँ के अरे यो कपडा धुने चाहिँ गाह्रो पर्थ्यो।
गाइज म चाहिँ अब मोबाइल चार्ज लाउँछु एकछिन, अनि त्यही कपडा धुनु पर्ला।
के हो यसको पारा, के हो यसकै बेडरुम जस्तो भइसक्यो यो चाहिँ। जति बेला नि सुत्या कति मजा यसको लाइफ चाहिँ यस्तो मजा छ नि। हेलो हेलो स्विटी, हेलो। एकदम चिल पारामा सुतिरहेको रहेछ। अद्भुत। म चाहिँ भर्खरै कपडाहरू भिजाएर आइसकेँ यहाँ तल। अनि बाख्रा भैँसीले पानी खुवाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ म आएँ। अनि आएर हेर्दाखेरि चाहिँ यो सुतेको आनन्दखेरि आनन्दले सुतेको, मैले चाहिँ यसले डिस्टर्ब गरेँ क्या है। ल सुत, म चाहिँ गएँ। सो गाइज, म चाहिँ बाख्रा भैँसीले पानी खुवाउनु झरेको थिएँ। अनि ठ्याक्कै हेर्दाखेरि त बिरालो त आनन्दै सुतिरहेको। म पानी खुवाउँछु भैँसी बाख्रालाई। पानी आइसकेर कतिखेर आएको पानी। यहाँ चाहिँ हेर्नु त पानी आएर यस्तो गइसकेको। यहाँ चाहिँ पानी भर्नु छैन। ल
बुङ्गुर कराएपछि कस्तै कला त। ल यसले फेरि बाक्लो बाक्लो खाने रे, पातलो त छिर्दै छिर्दैन पेटमा, बल्ल खाने रे। गाइज मैले चाहिँ कपडा धोइसकेँ, अब चाहिँ म नुहाउँछु। अनि तल हामी चाहिँ त घरदेखि तल ढिकीतिर जाने भने बोइले चाहिँ मलाई पर्खेर बसिराख्नु भएको, छिटो नुहाएर कपडा धोएर आइज भनेर म चाहिँ अब नुहाउँछु। अनि हामी चाहिँ ढिकीतिर खतरा भ्यू चाहिँ देखाउँछु हजुरले, कस्तो दामी। यहाँ पनि हाम्रो घरदेखि खतरा देखिन्छ यहाँ भ्यू चाहिँ। अहिले चाहिँ कस्तो राम्रो हेर्न सक्नुहुन्छ। हामी चाहिँ यहाँदेखि तल यहाँनिर जाने, यहाँनिर जाने। ल गाइज म चाहिँ अब नुहाउँछु, कपडा धोइसकेँ, हेर्न सक्नुहुन्छ है। सो गाइज हामी चाहिँ अघि मैले भनेको थिएँ नि हजुरले, हामी तलतिर जाँदैछौँ भनेर बोइले मलाई पर्खिनु भएको थियो। बोइले तल आज तलतिर जाऊँ भनेर भन्नुभएको थियो। अनि म चाहिँ नुहाएँ, कपडा धोएँ,
दामी देखिन्छ क्या यस्तोमा।
अनि हामी चाहिँ जाँदैछौँ। ल आज कस्तो राम्रो देखिएको छ। ल हेलो गर्नु, हेलो गर्नु बोइ। हामी चाहिँ साना ठुला सबै भएर मिलिमिली मजौला जाँदैछौँ। हामी चाहिँ हिँडिरहौँ नुहाएर फ्रेस भएर शीतल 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 आनन्द पिस। यहाँ चाहिँ यस्तो छ मेरो हुलिया चाहिँ, यी यस्तो सुरुवाल लाग्छु। अनि यहाँ चाहिँ लुङ्गी छ, लुङ्गी लगाएर फेरि टक्क भिडियो बनाउने। ल भाउजूले हेलो गरिदिनुहुन्छ, प्रदीप दाइ यहाँ भिडियो हेरेर हुन्छ, बढाइदिनुहुन्छ काम दामी भाउजूले। हेलो गर्नु भाउजू, हेलो गर्नु के त,
के गर्नु त मैले एउटा बुढाले हेर्छ अरे
के गर्नु त मैले त अरे क्या यहीँबाटै लजाउनु भयो छ त होइन।
बाटो छ त्यहाँबाट झर्ने तल। पछि पछि लाएर गएको।
सक्नुहुन्छ यहाँको भ्यू चाहिँ टक्क लाएर। बाजे चाहिँ भेडा चढाउँदै आउनुहुँदैछ त, हिँड्न हिँड्न पारि हिँड्न। ल हिँड्ने अगाडि मेरो ऊ सल समातेर टक्क सर हावा लाग्छ यहाँ चाहिँ। अनि
त्यहाँ त्यही पुलमा बसेर हावा आउँछ त्यहाँ।
बाजे नमस्ते भन्नु। यहाँनिर चाहिँ यहाँ के अरे हावा खान सर त्यति कस्तो राम्रो हावा आउँछ क्या न, हेर्न कस्तो राम्रो देखे,
कस्तो दामी देखिन्छ नि, म त दामी देखिन्छ
राम्री देखिनु भएको लुङ्गी लाएर ब्युटिफुल।
मिलाएर।
हामी चाहिँ यहाँदेखि अगाडि गएर फोटो खिच्छौँ। यहाँदेखि फेरि जलुकी पनि देखिन्छ। यो चाहिँ भिङ्ग्री हो, यो चाहिँ भिङ्ग्री हो, यतातिर चाहिँ जलुकी हो है, जलुकी हो यतातिर चाहिँ। बादल सरी उरी, यता कस्तो दामी देखियो। यता फेरि जलुके, अनि यो चाहिँ खोला टक्क लाएर देख्न सक्नुहुन्छ हजुरले। यहाँदेखि चाहिँ कस्तो राम्रो भ्यू आउँछ,
ए तैँले त्यसो गर्दा कति राम्ररी आउँछु म फोटो खिचिदिन्छु।
वाह। अनि ऊ त्यहाँ पारि फेरि यस्तो राम्रो घाम लागिरह।
फोटो खिचिदिने कि भिडियो?
यहाँनिर चाहिँ यो बादलले गर्दामा घाम डुबिसक्यो। यतातिर चाहिँ खतरा घाम लागिरह। चाहिँ यो बर्खाको टाइम चाहिँ यस्तो दामी कि दामी नगर, शीतल शीतल हावा। अहिले चाहिँ कस्तो राम्रो मकैहरू छ यहाँ चाहिँ। हामी चाहिँ अब टिकटक भिडियो गराउँछौँ, त्यहाँ फोटो खिच्दैछौँ, बोईको फोटो खिच्दैछु मैले चाहिँ।
ए बेमा।
म चाहिँ यहाँ छु, मैले चाहिँ फोटो खिचिदिरहेको छु बोईको क्यामेराम्यानमा, अनि फोटो सुट गर्ने मान्छे त्यहाँ। हेलो गर्नु त कस्तो राम्रो हाम्रो।
हाई हेलो गाइस,
ल बाजी चाहिँ ऊ त्यहाँ माथि भेडा चराइराख्नु भयो, अनि त्यो बहिनी चाहिँ मोबाइल हेरिरहेको छि। ल यहाँको भ्यू चाहिँ यस्तै छ। ल
हामी आजको के अरे सुट भन्नु क्या,
फोटोसुट ए झनै लोटेन है म त। यहाँदेखि खतरा भ्यू देखिन्छ हाम्रो गाउँदेखि चाहिँ, यहाँ तलतिरको, यहाँ माथिनिर पनि सर्गोदरी यतातिर स्वर्गदरी।
आजको सुटिङ हाम्रो
सो साथी म चाहिँ यहाँ बसिरहेको छु।
फेरि फेरि यस्तो।
सो गाइज, हामीहरू चाहिँ फोटो भिडियो खिचेर बसेछौँ। अब हामी चाहिँ घरतिर जान्छौँ। यहाँ बोइल चाहिँ मेरो फोटो खिच्दै थियो। कस्तो राम्रो आमालाई म त्यो मुगाबाट फोटो जति गरी राम्रो हान्न कि म त म झ्याउ लगाइसक्यो फोटो राम्रो नआएर।
बोइले खिचिदिनु लागेन,
अनि यस्तो छ होइन, टेन्सन केही छैन मलाई चाहिँ फोटो, तर हल्का अलिअलि भने जस्तो होइन, झ्याउ लागिसक्यो।
टेन्सनमा छ भन्छ।
अब हामी चाहिँ घर जान्छौँ।
सो गाइज, म चाहिँ घर आइसकेँ। फोटो खिच्न गएको, फोटै राम्रो नआएर यस्तो दिमाग खराब भयो नि। हुन त मान्छे राम्रो भएपछि फोटो आइहाल्छ राम्रो, तर के गर्नु मान्छे राम्रो नभएपछि त्यो। अनि फोटो खिच्न गएको, फोटो राम्रो आएन। अनि त्यही हो, आजको दिन चाहिँ यस्तै छ। म चाहिँ अब खाना बनाउन जाने हो। आज चाहिँ पाडाको मासु छ, मुखबाट पानी आउँछ पाडाको मासु भनेपछि। Let's guys, अहिले भेटौँ न ल। सो गाइज, अहिले चाहिँ म भ्लग इन्डिङ गर्न लागेको छु। अनि आजको भ्लग हजुरहरूले कस्तो लाग्यो त? मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। यदि हजुरहरूले अन्तिमसम्म हेर्नुभएको छ भने चाहिँ भिडियो हजुरहरूले धेरै धेरै धन्यवाद छ। अहिले चाहिँ मैले 11 बजिसकेको छ भ्लग एडिट गर्दा गर्दै चाहिँ। अनि लास्टमा भ्लग इन्डिङवाला त हुनै पर्यो, त्यो नभएपछि त मजा आउँदैन नि त भ्लग हेर्न। अनि त्यही भएर चाहिँ मैले भ्लग इन्डिङ गर्नको लागि चाहिँ अहिले 11 बजीतिर भ्लग बनाउँदैछु, भिडियो बनाउँदैछु। सो साथीहरू, भोलिको भ्लगमा फेरि भेट्ने नै छौँ। आजलाई म बिदा लिन्छु हजुरमा। Bye guys, good night.